वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग अन्तर्गत रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जको यो प्राङ्गणमा आज हामीले लामो समयदेखि हाम्रो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ लगायत देशभरका उद्योग वाणिज्य सङ्घको माग पुरा भएको छ। लामो समयदेखि वाणिज्य कार्यालयमा रजिस्टर भएका प्राइभेट फर्महरू नवीकरण हुन नसकेका, म्याद गुज्रिएका फर्महरूलाई नवीकरण गर्ने व्यवस्था भएको छ। सरकारलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु यहाँहरूलाई। सबैभन्दा पहिले हामी छोटकरीमा एउटा सानो कार्यक्रम गर्न गइरहेका छौँ। आजको यस वाणिज्य कार्यालयको प्राङ्गणमा हाम्रो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घबाट अब केही समयका लागि हेल्प डेस्क राखेर हामीले सेवाग्राहीहरूलाई अथवा हाम्रा व्यवसाय साथीहरूलाई सहयोग गर्ने हेतुले हेल्प डेस्क कार्यक्रम सञ्चालन गर्दैछौँ केही दिनका लागि। सो कार्यक्रमको छोटकरीमा मतलब थोरै कार्यक्रम भए पनि अध्यक्षता ग्रहण गरिदिनका लागि म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसमा खास धेरै लामो कार्यक्रम छैन, हाम्रो छोटो छ, छोटो भनाइ राखिदिनका लागि म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नन्दलाल वैश्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू र यस संस्थाका हाम्रो हाकिम साहब, अध्यक्षज्यू, कार्य समिति परिवार, पत्रकारज्यूहरू, आज धेरै दिनपछि सरकारले चाहिँ सरकारको ध्यान पुगेको छ। धेरै दिनदेखि उद्योग वाणिज्य सङ्घले माग गरिरहेको छ कि हामी व्यापारीले बाइचान्स हाम्रो रिन्युअल छुटेछ भने हामी कर चाहिँ जरिवाना तिरेर पनि त्यो रिन्युअल पाऊँ भन्दा भन्दा पनि सरकार उदासीन भएको थियो। आज अहिले भर्खरै चाहिँ यो खोलेको छ। यसको हामी हर्षको साथ एकदम खुसी व्यक्त गर्दछौँ र अहिलेको कार्य समिति एक्टिभ भएर कार्य समितिले चाहिँ तुरन्तै अन the spot सूचना निकालेर समाचार सम्प्रेषण गरेर व्यापारी माञ्च पुगिसकेको छ र आज हेल्प डेस्क राखिरहेको छ। अब उद्योगी व्यवसायीहरूलाई पनि संस्थालाई पनि चाहिँ सहयोग हुने, वाणिज्य कार्यालयलाई र व्यापारीलाई पनि सहयोग हुने यो राम्रो प्रतिफल र राम्रो यसले वातावरण बनाउँछ। यसको लागि म नेपाल सरकार र उद्योग वाणिज्य सङ्घ नेपालगञ्जले पनि अहिलेको चाहिँ वर्तमान कार्य समितिलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2034 को 12औं संशोधन मार्फत यो आज हामीले हाम्रा व्यवसायहरूका म्याद गुज्रिएका व्यवसायहरूका समस्या समाधान अथवा फर्म नवीकरण गर्ने व्यवस्था नेपाल सरकारले गरेको छ। आज मात्रै सुरुवात भएको छ। हिजो निर्णय 19 गतेको निर्णय राजपत्रमा प्रकाशित निर्णयबाट हामीले गर्न पाएका छौँ र यो सँगसँगै आफ्नो छोटो भनाइ राखिदिनका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका प्रमुख कृष्ण पौडेलज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू र सम्पूर्ण चाहिँ व्यवसायी पत्रकार मित्रहरू, यो प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 अन्तर्गत यस कार्यालयमा दर्ता भएका प्राइभेट फर्महरू जो समयमा नवीकरण भइरहेका थिए ती त नवीकरण भइरहेका थिए, जसले समय सरकारले दिएको म्याद, ऐनले कानुनले दिएको म्यादभित्र नवीकरण गर्न नसक्नुभएका व्यवसायीहरूको नवीकरण हुन सकेको थिएन र यस्ता व्यवसायहरूको सङ्ख्या पनि धेरै रहेको छ। लगभग 17,000 चाहिँ व्यवसायीहरू नवीकरण गर्न नसकेका व्यवसायीहरू हुनुहुन्छ। तीमध्ये कतिपय नवीकरण गर्न चाहने र कतिपय नचाहने पनि हुनुहोला। अहिले 2074 साल असार मसान्तसम्म चाहिँ सूचना निकालेर नेपाल सरकारले राजपत्रमा सूचना निकालेर नवीकरण गर्न सक्ने व्यवस्था गरेको थियो। त्यसपछि नवीकरण नगराएका, त्यसभन्दा पहिले नवीकरण नगराएका र त्यसपछि पनि नवीकरण नगराएकाहरू व्यवसायीहरूको नवीकरण हुने कानुनी व्यवस्था थिएन। त्यसले गर्दा नवीकरण गराउन सक्नु भएको थिएन। अहिले नेपाल सरकारले प्राइभेट फर्म रजिस्ट्रेसन नियमावली 2034 को 12औं संशोधन गरेर त्यस्ता नवीकरण गर्न नसकेका व्यवसायीहरूको लागि नवीकरण गर्नको लागि समय दिएको छ। यो सधैँभरिको लागि खुल्ला गरेको होइन, समय दिएको छ। 2077 साल वैशाख मसान्त के अरे असार मसान्तसम्मको लागि समय दिएको छ। त्यो समयभित्र नवीकरण गराउनु हुनेछ सबै व्यवसायीहरूले र यो मौकाको फाइदा चाहिँ उठाउनु हुनेछ भन्ने चाहिँ म आशा गर्न।
नवीकरण गर्ने एउटा इन्भाइरोमेन्ट अथवा वातावरण बनाउनलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो यसका अलावा पनि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घबाट हामीले यहाँ हेल्प डेस्क राखेका।
कार्यालयका प्रमुखज्यू, निवर्तमान अध्यक्षज्यू, कोषाध्यक्षज्यू, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू, पत्रकार साथीहरू र म सबैमा नमस्कार गर्न चाहन्छु। वास्तवमा यसको लागि हामी धेरै पहिलादेखि दुई चारचोटि प्रमुखसँग मेरो डिस्कस पनि भएको छ यसको बारेमा। उहाँले भन्नुभयो कि चाहिँ हामीसँग अधिकार छैन, हामी गर्न सक्दैनौँ, तपाईँहरू माथि प्रेसर गर्नुहोस्, मन्त्रालयमा प्रेसर गर्नुहोस्, त्यहीँदेखि नियम आउँछ भन्ने भन्ने गर्नुहुन्थ्यो। हामी हरेक मन्त्रीलाई, हरेक सांसदलाई, प्रदेशसभाका सांसदलाई सबैमा हामीले गुहार लगाएका थियौँ, यो चाहिँ हुनुपर्छ। निर्वाचन क्रममा हामी घर दैलो जाँदाखेरि पनि धेरैजनाको समस्या यही आयो कि चाहिँ यसको चाहिँ नवीकरण हुनुपर्छ। उहाँ एउटा हुनुहुन्छ पेट्रोल पम्प लगाउनु भएछ पुरोनीमा, बिचरा एक डेढ वर्षदेखि पेट्रोल पम्प उहाँको बन्थ्यो। उहाँको पेट्रोल पम्पमा हामी जाँदाखेरि तपाईँहरू जसरी भए पनि यसलाई गर्नुहोस्, उहाँले पटक पटक मलाई फोन गरेर भन्नुहुन्थ्यो कहिले हुन्छ, मैले एक हप्ता 10 दिन रुक्नुहोस्, भइसकेछ, मन्त्रालयबाट पास भइसकेछ, अब राजपत्रमा आउन 2-4 दिन लाग्छ। र म स्वागत गर्न चाहन्छु यसको, जुन नेपाल सरकारले हाम्रो भनाइ सुन्यो र यो चुनाव जितिसके पनि पत्रकार साथीहरूले सोध्दै थिए तपाईँको आगामी एजेन्डा के हो। मैले उहाँलाई भन्ने गर्दै थिएँ हामी काम गर्छौँ, त्यसपछि तपाईँलाई भन्छौँ, पहिले हामी केही पनि भन्दैनौँ। हामी भित्रभित्रै मन्त्रीसँग पनि, उहाँको सचिवसँग पनि, सांसदज्यूहरूसँग पनि हामी टचमै थियौँ। यो छिटो छिटोभन्दा छिटो खोल्नु पर्यो, नभए हामी काठमाडौँ डेलिगेसन जान्छौँ अनि उहाँबाट के आयो भने एक हप्ता 10 दिन रुकिदिनुहोस् अनि यो खुल्छ भनेर हामी welcome स्वागत गर्न चाहन्छौँ। र त्यो तितो मिठो भए पनि कृष्णजीसँग मेरो डिस्कस जुन पहिला भएको थियो त्यो भुलेर अब व्यापारीको सेवामा लाग्नुपर्छ भन्ने उहाँसँग मैले आग्रह गरेँ। एउटा हेल्प डेस्क राख्नुपर्छ, यहाँ भिडभाड बढी हुन्छ, व्यापारीलाई पनि सुविधा हुन्छ। हामी व्यापारीको काम गर्न मात्रै आएका छौँ, उहाँले त्यो कुरा स्वीकार्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हेल्प डेस्कको लागि हामी आज उद्घाटनमा छौँ। अरू पनि कुनै समस्या व्यापारीको हुन्छ भने त्यो पनि हामी समाधान गर्छौँ। र पत्रकार साथीहरूलाई के भन्न चाहन्छु, यो मेसेज चाहिँ जुन असार मसान्तसम्म यो खुलेको छ, यो मेसेज सबैमा पुर्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। र फेरि एकपटक म नेपाल सरकारलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यो टुङ्ग्याउँछु। धन्यवाद।